कसरी फल्यो पो किबी बाफै। गाडी नचलेको भएर यस्तरी अट्क्यो हाटोको 2 4 6। ल निरजले बनायो भन्थ्यो क्या यहाँ। यत्रो छ र बाफरे। कसको मेरो भयो होला। सो गाइस, मेरो आज ब्लग पुरीबाट सुरु। हाम्रो सिमी भइरहेको छ, वेदर यस्तै छ, झुम हिमाल नदेखेको नि कति दिन भइसक्यो। अब आजको भिडियो चाहिँ घरबाट सुरु हुँदैछ गाइसहरू। बुम, यहाँ कुँडो लगाइहाले, कस्तो माथिको कुँडो रहेछ भने त्यो दाम फेरि यस्तो बढिदिन्छ क्या। हेलो नमस्ते everyone, welcome to my channel. सबैजनालाई it's me boy Sunil and गाउँको भिडियो आज बनाउन लागेको है। यस गाउँमा रमाइलो छ, रमाइलो छ एकदम, स्वर्ग नै हो मेरो ठाउँ है। बजार हेरेर गाउँ त कसलाई मन पर्दैन होला र। हेर्दा यस्तो छ, म बच्चा छँदा हुर्केको, म बच्चा छँदा त के हो भन, 17-18 वर्षसम्म चाहिँ यहीँ दुःख गरेँ, यहीँ घाँस काटेँ, यहीँ भेडा बाख्रा चढाएर, यहीँ घाँस गरेर सब साथीभाइसँग रमाएर दुःख गरी हुर्केको ठाउँ नै यही नै हो। म चाहिँ अहिले बारेवनमा छु ट्याक्क। अनि गाउँको फुटेजहरू देखाइदिन्छु तपाईँहरूलाई। अनि गाउँमा चाहिँ अति नै रमाइलो सब दसैँ भाइब्स चाहिँ आयो। ह्याप्पी दसैँ सबैजनालाई। गाउँमा आएपछि भेटौँला। सो यस्तो फल्छ कि नफलेको रहेछ यहाँ रहेछ। आमा, यो पछि रातो हुन्छ क्या, यो यस्तो मिठो हुन्छ। सोभा चाहिँ यहाँ उल्लो गाउँको पँडेरामा आइपुग्नलाई यता अहिले त यस्तो धद्दी नै छ, पहिला चाहिँ खतरा थियो क्या यो ठाउँ, भेडा बाख्रा चराएको ठाउँ हो। हुन्छ, तपाईँहरूलाई कति फुटेज सक्छ त्यति फुटेज देखाउनु छु गाइस, अन्त्यसम्म हेरेर साथ दिनु होला। यहाँ पहिला कस्तो थियो, अहिले कस्तो भइसक्यो क्या आमा। त्यो चाहिँ तारपाली भन्छ है हाम्रोतिर। पहिला यहाँ मैले चाहिँ यहाँ भेडा बाख्रा झारेर यहाँबाट घर गइदिन्थेँ कि आफै आउँथेँ क्या। यहाँ कस्तो थियो अहिले पुरै धद्दीले रुखहरू नै आएछ, फुल्के थियो क्या यहाँ ठाउँ। अनि यो ठाउँ माथि चाहिँ डोटे खर्क भन्ने गाउँ छ, 3-4वटा घर भएको। यहाँभन्दा पर चाहिँ अस्ति म सिल्टीमोड टिप्नु गएको भिडियो चेकआउट गरिदिनु होला, त्यो भिडियो थियो। आमा हेर्नु न, यत्रो सानोले नि कस्तो फल्यो यार। यो चाहिँ चुक बनाउन अति नै कडा हुन्छ है, यस्तो अमिलो हुन्छ यो। देखाइदिन्छु गाइस खोले साग, यो चाहिँ यस्तो मिठो हुन्छ तरकारी। होइन खोले साग क्या छ यार। ल हेरौँ गाइस खोले साग क्या बस्यो यो। आलु र यो खान पायो भने केही चाहिँदैन मलाई। ट्याक्क सिल्टीमोरको छोप कुटेर कडा हुन्छ गाइस कडा। यो दिन पान्डा म यहाँ टेन्जर भारीसँग पल्लेछु क्या, यहाँ पहिला धेरैचोटि पल्लेछु क्या। यहाँ चाहिँ भैँसी रहेछ, चम्काछ क्या हो, चम्केला फेरि गाइस। भैँसी हेरौँ, घाँस रहेछ ट्याक्क। यहाँ माथि पनि गाउँ छ, डोटे खर्क भन्ने गाउँ। केटाहरू यहाँ धनु थिङको हानिरहेको होला, तपाईँहरूले देखाउने नै छु होइन। तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला है, भिडियो के कस्तो लाग्छ अन्त्यसम्म हेरेर साथ सपोर्ट दिनु होला। गाउँमा चाहिँ अहिले यस्तै चाहिँ वेदर पनि झुर्ने छ, दसैँ भाइब्सले छोइसक्यो गाउँलाई। हेरौँ के के हुन्छ। अन्त सिमीहरू रोप्नु भयो रहेछ हाम्रो गेद्दाहरूले। आलु खनेर ठ्याक्क यस्तो सिमी रोप्यो भने यस्तो बवाल हुँदो रहेछ क्या। आमा, चाहिँ रोड। हाम्रो गाउँमा चाहिँ किवी नि अति फलेको छ यो साल, पहिला पनि फलेको थियो, हाम्रो पनि फलेको छ। किवी चाहिँ अति नै हुँदो रहेछ गाउँमा। बाटो चलेको भए मान्छेले खतराको पैसा कमाउँथ्यो क्या। अब आलु यस्तो फल्छ हाम्रो गाउँमा, आमा भन्नै सकिँदैन। किनभने यहीँ मकै छ, यहीँ सिमी। यहाँ टाढो हानेर होला, देखाइदिन्छु है त। यहाँ हो गाइस तार हान्ने, हाम्रो पहिला घर यहाँ थियो। यो चाहिँ चित्रोको जरा, यसको काम भइरहेको छ गाउँमा। यत्रो फत्तामा पनि टोल्छ यार, धेरै। यहाँबाट चाहिँ गाउँ खतरा देख्छ क्या। गाउँ हेरौँ, गाउँ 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 गाउँ।
किबी कसरी फल्यो। हाम्रो गेट टाइको घर, केटाहरू ढन हान्ने तल ग्राउन्ड।
मैले के एउटा काम गरेन र जोसे मान्नु जाने।
म होइन अरू कामले जानु लाग्यो। कसरी फल्यो पो किबी बाबै।
उयो नि खेस्टा
ल यहाँ हाम्रो फुपू बजै हुनुहुन्छ।
हरूलाई बगाले परिवारमा
खै 1 किलोको आलु हेरौँ।
आलु त डग्नम लगेको त,
खै।
अबै के हो र यस्तो
डग्नम लगेको त यो चाहिँ फेरि 1 किलो छैन नि है, अलि पुगेन है,
आलु नि के अर्कै छ र?
बाबै आलु त
अलि छैन होला।
अलि त्यस्तै फुटेको।
काटी छ नि फेरि ठ्याक्कै। खै हेरौँ।
चर्किएको आफै चर्किएको के अरे यो।
ल नि समात्नु। ल निरजले बनायो भन्थ्यो क्या यहाँ। अब यो दाइ फेरि के गरिराखेको र?
पठाइदिने हो रे जम्मै।
गेट दाइले पनि डोको के बनाउनु लाग्यो र यस्तो?
ए शर्माउनु लाग्यो यहाँ।
रोजगारै रोजगार।
रोजगार त नि।
कसले सक्नु छ र? बुनेसका ला
र टिकटक हो, उठ्ने डोर निहाल्दे तालामा थियो डोर हाल्दे तो।
ल यस्तोमा हाल्ने होइन सादामा। यो कति हजार एमएमको हो यो त सुगाको च्याउ। यस्तरी हान्छन् धनु नि बाबै। अर्ग्यानिक डोको गाइस, यो पनि त्यो पनि। यो चाहिँ कलर हामी यसरी सुकाउनु पर्छ होइन डोको। ठ्याक्क यहाँ चाहिँ किबी किबी छ, यहाँ केटाहरूले तारो हानिरहेछन्। अब हान्ने हो।
आम्मा पनि कसै छ उठे आइपुगेको त।
ल म त भित्र छिरेँ है, होइन रातो च्याउै हो। यसरी प्याकिङ गरेर तल पठाउने आलु। आमामा हैत्तेरी यहाँ पनि आलु केटा हो। किन र यस्तो आलु राखेको बाबै? यो त 2-3 ट्र्याक्टर नै उठाउन अब। अब यहाँ माथि जान्छु। आमामा लगाएछ डोको। होम भिजिट दिएको रहेको टोइट यता नि रहेछ। गाइस बिजनेस गाडी नचलेको भएर यस्तरी अट्क्यो हाटोको। 2 4 6 10 12 14 16 18 19 20 21 22 23 24 25 30 30 35 वटा डोको भइसकेको छ। कति पानी पऱ्यो। त्यहाँ चाहिँ हाम्रो गोरी फुपूहरूको घर। मेरो सानो यत्रो ठुलो भइसक्यो। ठेम्चा एक खामे। सानो सानो कहाँ हो? यता हेर त, कहाँ हो र? यता हेर त, यता हेर्न। नुहाउनु लाग्यो र? फ्लावर हेर्नु, फ्लावर। हजुर म यहाँ कामले आएको हो। अँ अँ
खोल सोल बाहिर निकालिदियो त जाने हो क्या यो खोल बाहिर ननिकलेबाट खोल सोल उसी बाहिर निकाल्न बसियो त।
बाबे खै धन्नै खोल पारेको क्या बाबुले। अर्कोचोटि त पर्छ नि बाउ।
सियोर नि।
टोपी त अलि सिधा गर्नु नि यार, के हो र भिडियो बनाउँदा नि थेत् रे। फेरि कमेन्ट आउँछ त्यहाँ लाले कान्छोको टोपी भएन भनेर। ओ ठो रे।
ठिक।
आजको पहिलो खोल।
ए अलि तारै भयो गयो नि एउटा त। ल सुरु होला नि त सारू होइन? गेम नि होला के रे?
ए सानो त्यो बिसनीले फेरि जान्छ र खाउनु के त।
खोल पारे आजको पहिलो खोल पार्न सफल।
म हुँदैछ नाना, म हुँदैछ।
ठोरैले
माथि गएको अलि
ए माथि
ठिक सही
ठोरैले पर्न लाथेको अर्को नि।
सही हानेको ल बढाइछ है।
ल
ल बढाइछ टुस।
ल
ठुस।
यसले खोल पारेर आजको पहिलो।
ल ल आफू है।
ल अब यता दुई सर चरायो भने फेरि खायो केटोले ध्यान दिन्छ क्या सरले, फालिदिन्छ क्या त्यो अलि उता गयो भने त यतै फालिदिन्थ्यो त सरले। सही हाने।
सो गाइस चाहिँ अहिले यस्तो भइरहेको, पहिलाको बन्ती पुल हो चाहिँ हाइड्रो पावरले यस्तो बनाइरहेको छ। अनि अलि अगाडि चाहिँ भट्टेवरा थियो, यहाँ पुल पनि थियो पहिला है। अहिले त यस्तो भयो भने वेदर अति नै यहाँ सोलिङ गरेर अति नै बवाल भएको छ अहिले। पहिलाको बन्ती पुल अहिलेको डिफ्रेन्ट। ल
कसलाई लाने हो र यो आलु?
घरै मैले हो खाने।
पोखरा पोखरा पुऱ्याउने यो झिङ्गा त्यतै हो।
बिस्तारै हिँड्नै भएन।
जस्तो हामी यहाँ त हालेर बोकेर निकै नै भयो भने गाह्रोमा हालेर बोकेर लान्थ्यो। मरेको मान्छेले टिकट लाग्यो दुइटा काठमा।
दुईजनाले
15-16जना थियो मान्छे त।
वाह,
कामहरू दुईजनाले हालेर त अगाडि एउटाले पछाडि एउटाले अलिअलि बिचमा हराएको दुइटै।
अन्त नराम्रो पहिरो गएको। ओइ
हाइड्रोले भनेको सही हो नि है, यो तल्लो त सबै बगाएर हामी खान्छु भने।
यत्रो छ र भयो। आयो है सानी,
यो त अलिक पुरानो भइसक्यो।
ओ सानी आयो कि आएन र? दुःख भयो राठा मेरो सानीलाई गाह्रो पऱ्यो उसी। कन्टेन्ट क्या कन्टेन्ट के के भन्छ र? आम्मामा वेदर त आमै। आइपुग्यो गाइज हाम्रो गाडी। जाऊ जाऊ। ओए मिम, ओ मिम चल्दै। हेलो दादा, के छ खबर? कताबाट आउनुभयो? निकालिहाल्नु नि त एउटा। ल म आएँ। हेलो सानी, खुसी हो? हेलो मिम चल्दै, च्याउ कति बेचेर आऊ? खाजा खाएर बसेको, अब गाडी आयो गाइजहरू, अब जाने कुरा हुन्छ। आइपुग्यो बाप्स, ओ बाप्स, दुःख सुख आइपुग्यो होइन?
खै सामान छ कि छैन?
आलु छ सामान, एउटा आलु भित्र राख्यो नि भन्ने, एउटा आलु भित्र राख्यो नि भन्ने, सिट मुनि अरू लागा।
कसको मेरो भयो होला। भैया सेतो निकाल्नु त नभए ल। मेरो 100% पुग्छ। अघि आउँदै फुल भएको थियो, एकछिन चलायो नि त। गुरुजी नमस्कार तपाईँ। अनि मोबाइल नै ठुलो कभर हालेको कि केही त हो, समस्या त्यही हो कि
हो यसरी हो क्या भिडियो खिच्ने त। पाउसी
बाहिर गरेको
बाहिर गयो।
कम भएको छ अहिले यहाँको
खिन्तिरिङ खिन्तिरिङ गुडियाहरू टक्क।
धेरै हाल्नु
आबै आबै
हेर्छ र
के गर्छ र हात्तीको गाडी त्यो किर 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 किन गर्छ खास?
त्यो ब्रेक कराएको नि।
ब्रेक नहान्दा गर्छ क्या
ए कति बेला
त्यो हिँड्ने बेलामा नि।
के कहाँ के गरेको त?
ल गाइस चल्दैको गाउँतिर।
तल हो त्यो माथि
ए अँ खन्दैछ त
चौताराको उल्लोपट्टि त्यहाँ त हुन जान्छ।
गेट बोल। कसको भैँसी हो र? सानो परेछ त यहाँ त। हरिप लरेछ का? मजा थियो क्या हो? सिङ गाँठे पऱ्यो का? ओ मामा मामा लट्ठी लिएर आउनु त छुट्याउने। अत्तरे एकछिन राम हेर्ने होला त।
ठिकै कर होला। लहरो लिएर आऊ त, लहरो दिने। अघि छुट्याउने थियो अरे यहाँ ठ्याक्कै लौरो बासी। लौरो ल्याउटो एउटा रेजिना। बुवा जाउका बालाको नि लौरो लिएर। अब झन् ग्याबिङ टाँसाउने बेला नि। ल गाइस फाइनली बल्ल छुट्टियो। जनताहरू त हेरिरहेछ नि फेरि। अच्छा फेरि चलिरहेछ र झन्डा। एकछिन हानेछ फेरि जोर फेरि तल। मन्दिर छेप्ने कार्यक्रम भइरहेछ यहाँ। ठिक छ नि केटा? तैँले छेपेछस् कि लिपेछस् का? ल हाम्रो चाहिँ यो चाहिँ मन्दिरको के भन्छ यसलाई, गजुर गाइज। यसलाई चाहिँ अलिक मिलाएर राख्नुपर्छ यहाँ। ठ्याक्कै यहाँबाट चाहिँ हाम्रो यता देख्छ, ठ्याक्कै यता गाउँ, हाम्रो स्कुल ग्राउन्ड। ल गाइज पानी परिरहेछ हल्का हल्का। अब यहाँ लिपलाप भइरहेछ। ल अब चाहिँ सेतो माटो सकियो होइन। अब यहाँ ट्याक्क रातो लाउने रे। यहाँ नि छ, तल नि छ, स्कुलमा नि छ। छिटो गा छिटो। ल गाइज अब काम त गर्नु पऱ्यो झारामा आइसकेपछि होइन। त्यही भएर हामी चाहिँ ठ्याक्क मन्दिरमाथि चढेर छेपिसक्यो सेतो। अब रातो छेपेर हेरौँ है त कस्तो। त्यहाँ ठेम्चा हेर्नु गाइस, ठेम्चा ठेम्चा। भाउजू, अ भाउजू, यत्तिको चाहिँ हुनुपर्छ ल। बल्ल झारामा आए जस्तो पऱ्यो। यति
यसले त मलाई
अच्छा मलाई पो हेर्नु यहाँ अरे छाप लुके पऱ्यो यहाँको। ल भाउजू ठिक छ है, भएका हाततिर म खिच्न अब भयो।
दसैँ आयो भने खिच न भलक बना योलाई
ल दसैँ आयो, दसैँ
भलक बना भन्दिरा
दसैँ बल्ल अलिक राम्रो देखेछ मन्दिर।
ठुलै लेभलले माटो सानो
कसले मैले?
मिलनले क्या छेक्ने घर। अब सानो सानो
ल मावना बाबाहरूले यता ग्राउन्डहरू सफा गर्ने भइरहेको छ। सानी काम राम्रोसित गर्ने है
काम आयो, काम नपाएर हो।
सानी।
म आजकल भिडियोसँग डराउन
यता हेर त, यता हेर्न एकचोटि हाँस हो।
तेरो सालीलाई हेर भन्न मन किन भन्छ।
को साली
म केरा पिरु
छैन,
खै बाल्टी खै
यसले काम गर्छ है।
कहाँ
सबैको बाटी
छैन छैन भैया त।
तपाईँको मेरो बाटी सबै त्यही हो।
त्यो त उता लाने सेतोमा।